माननीय पूर्व उपप्रधान तथा परराष्ट्र मन्त्री नेपाल सरकार, वरिष्ठ उपाध्यक्ष तथा सरकार सञ्चालन समिति इन्चार्ज नेकपा माओवादी केन्द्र नेपाल। माननीयज्यू, सर्वप्रथम हजुरलाई हामी प्रवासीहरूको माझमा पाउँदा हामीले हाम्रो अभिभावक पाएको महसुस भएको छ र हजुरलाई हामी प्रवासीहरूको तर्फबाट हार्दिक अभिवादन। वर्तमान नेकपा माओवादी केन्द्रको नेतृत्वमा बनेको सरकारले सरकार गठन लगत्तै वैदेशिक रोजगारका क्रममा जेल परेका र पीडित प्रवासी नेपालीहरूको तथ्याङ्क सङ्कलन गर्ने एवं पीडितहरूको उद्धारमा तदारुकता देखाउने प्रयास गरेप्रति हजुर मार्फत नेपाल सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी प्रधानमन्त्रीज्यूले व्यवस्थापिका संसदमा सम्बोधनका क्रममा समेत हामी वैदेशिक रोजगारमा रहेकाहरूको समस्यालाई सम्बोधन गर्ने प्रयास गर्नुभएकोमा हामी कृतज्ञता ज्ञापन गर्दछौँ। वैदेशिक रोजगारमा रहेका पीडित प्रवासी नेपालीहरूका हितमा सरकारको घोषणा राम्रा भए पनि ती कार्यक्रम र योजनामा मात्रै पनि पर्याप्त नभएको तर्फ पनि हजुर मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हालै प्रधानमन्त्रीज्यूले घोषणा गर्नुभएको 24 घन्टे गुनासो सुनवाई योजना कतै हेलो सरकार जस्तै पो होला कि भन्ने डर छ। हजुरलाई स्मरण गरौँ, महानगरीय अपराध अनुसन्धान शाखाले वैदेशिक रोजगारमा रहेका पीडितहरूको सुनवाई गर्ने सार्वजनिक गरेको हटलाइन सेवा समाचारका लागि मात्रै भएका छन्। मोबाइल नम्बर जहिलेसुकै व्यस्त हुन्छन्, फोनबाट उजुरी गर्यो, अर्को पटक फोन गर्दा अँ भन्नुहोस् के भएको रे भनेर हाम्रा पीडित साथीहरूलाई थप शास्ति दिने साधन भएको छ। खाडी मुलुकमा हामी नेपालीहरू मन पराइएका कामदार हौँ, तर हाम्रो वैदेशिक रोजगारको नीति नियम समयानुकूल नभएको त छँदैछ, भएका पनि कार्यान्वयन पक्षमा कमजोर छ। आजको मितिसम्म यो साउदी अरबमा हामी कति नेपालीहरू छौँ भन्ने सम्मको तथ्याङ्क छैन। वैदेशिक रोजगारलाई साँच्चै प्रवर्धन गर्ने हो भने फिलिपिनोहरूबाट सिक्न जरुरी छ। उनीहरूका नागरिक वैदेशिक रोजगारमा आउँदा पनि राजदूतावासको सहमति र निगरानीमा आउँछन्। रोजगारी छाडेर जाँदा पनि राजदूतावासमा रिपोर्ट बुझाएर मात्रै जान पाउँछन्। हाम्रो छिमेकी भारतले समेत वैदेशिक रोजगारका लागि कामदार भर्ती गई भिसा लिएकाले मात्रै पाउने व्यापारिक लगायतका अन्य भिसामा गए 10 वर्षसम्म भारत प्रवेशमा बन्देज लगाउने नीति अख्तियार गरेका छ। त्यसै गरी भारतबाट नयाँ कामदार लिन चाहने कम्पनीले उसका कम्पनीमा भएका कामदारहरूको मोबाइल नम्बर सहितको पूर्ण विवरण बुझाउनुपर्छ। हामी हाम्रो नेपालको सन्दर्भमा हो भने पर्यटक भिसामा गएर नेपाली युवाहरूलाई खसी बोका जस्तो छानेर ल्याउन पाइरहेका छन्। न्यूनतम बेसिक तलबको हकमा पनि नेपालीलाई 1000 रियालले मात्रै ल्याउन पाइन्छ भने त्यही तर्क भारतीय कामदारलाई 1500 रियाल तिर्नुपर्छ।
क्यामेरा लगाएर तल जानु सिँढी जानु
साउदी अरबका जेलहरूमा हाम्रा धेरैजसो नेपालीहरू भाषिक कठिनाइले परिबन्धमा परेका छन्। कतिपय जेलमा हाम्रा नेपालीहरूले अदालतले तोकेको अवधि भुक्तान गरिसक्दा पनि अदालती आदेशको कागजपत्र जेलमा ल्याउन नसक्दा वर्षौँदेखि जेलमुक्त नभई अझै जेलमा छन्। सवारी दुर्घटनाका क्रममा प्रहरी हिरासतमा रहेका चालकलाई कम्पनीले बुझ्न नमान्दा पनि जेलमा बस्न बाध्य भएका छन्। कतिसम्म विडम्बना छ भने जेल बाहिर निकालिदिएको तर जेल भुक्तान भएको कागजपत्र नपाएर नेपाल फर्कन नपाएका पीडित नेपालीहरू बाध्यतावश गैर कानुनी हैसियतमा लुकीछिपी बस्नु परेको अवस्था पनि छ। हाम्रो प्रवासी नेपालीहरू श्रम विभागको लापरवाहीको पनि शिकार भइरहेका छन्। श्रम विभागले बारकोड सहितको स्टिकर तत्काल कम्प्युटरबाट प्रिन्ट गरेर टाँस्ने व्यवस्था त गरेको छैन नै, भएको स्टिकरमा समेत फरक विवरण छपाई गरिदिएर समस्यामा पार्ने गरेको छ। सोही कारण हाम्रा साथीहरूले वर्षौँको पारिश्रमिक र रोजगारी समेत गुमाउनु परेको छ। हामीले भनिरहेको र प्राथमिकतामा राखिएको श्रम सम्झौता यस साउदी अरबसँग चाँडै होस् भन्ने हाम्रो कामना छ, तर सम्झौता नै पर्याप्त भन्ने होइन। यस मुलुकमा भइरहेकै श्रम ऐन कानुनलाई कार्यान्वयन गर्न जोड दिन सके मात्रै पनि 90% हाम्रो समस्या समाधान हुन सक्छ। यहाँको श्रम ऐन अनुसार हरेक महिनाको तलब महिना पुरा भएको 10 दिनभित्रमा भुक्तान गर्नुपर्ने र 3 महिनाभन्दा बढी अवधिको तलब भुक्तान नगरे सोही कम्पनीका श्रमिकले काम गर्न बाध्य नहुने, सोही कम्पनीमा श्रमिकले काम गर्न बाध्य नहुने अवस्था छ, व्यवस्था छ। तर हाम्रा साथीहरूले वर्ष दिनसम्म पनि तलब नपाएर यहाँको लेबर कोर्टमा दायर गरेको मुद्दाको सुनवाई पर्खँदा पर्खँदा हैरान भएर बिना पारिश्रमिक नेपाल ज्यान मात्रै लिएर फर्कनु परिरहेको छ। कम्पनीको काममा आएको नेपालीहरू अहिले सडकमा पानी बेचेर नेपाली सङ्घ संस्थाहरूको नाममा हल्ला गरेर दिएको राहत र मस्जिदले वितरण गरेको भोजनमा आश्रित हुनु परिरहेको छ। साउदी अरबमा रहेका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विभिन्न कारणले पीडित भएका छन्। धेरैजसो साउदी सरकारकै श्रम ऐन कानुनलाई यहाँका कम्पनी र मालिकहरूले अवलम्बन नगर्दा र अवहेलना गर्दाका कारणले हाम्रा दाजुभाइहरूले पीडित हुनु परेको छ। यसै गरी घरेलु कामदार र मालिकलाई लागू हुने कानुनलाई उनीहरूले पालना गरे मात्रै पनि 90% समस्या हल हुने देखिन्छ। जस्तै घरेलु कामदारको हकमा हरेक दिन 9 घन्टा आराम, हरेक हप्ता एक दिन छुट्टी, हरेक 2 वर्षमा घर बिदा र बिरामी बिदा पाउनुपर्ने कानुन छ। यो कानुन उल्लङ्घन गरे 10,000 रियालसम्म जरिवाना र घरेलु कामदार नै नराख्न पाउने सजाय छ। त्यस्ता कानुनहरूलाई कार्यान्वयन गराउन यहाँ स्थित हाम्रो सरकारी निकाय सक्षम नहुँदा यहाँको रोजगारीको अवसर अभिशाप भइरहेको छ। तसर्थ हजुर मार्फत हामी तपसिलका माग राख्न चाहन्छौँ। तसर्थ हजुर मार्फत हामी तपसिलका माग सरकार समक्ष राख्न चाहन्छौँ। पहिलो, नेपाली कामदारहरूको मागका सम्बन्धमा पूर्व स्वीकृति नेपाली दूतावासबाट मात्रै गराउने अनिवार्य प्रावधान तत्काल लागू गराई भारतीय र फिलिपिन्स दूतावासले कामदारहरूको हितमा बनाएका नीतिहरूलाई अध्ययन गरेर लागू गरियोस्। दोस्रो, साउदी अरबका प्रवासी नेपालीहरूले भोग्नु परेको न्यायिक उपचारमा भएको ढिलाइ र कठिनाइले छिटो र सहज तुल्याउन उनीहरूको अवस्थाको बारेमा यथार्थ जानकारी लिन एवं उद्धार गर्नका लागि मन्त्री स्तरीय विशेष कार्यदल गठन गरियोस् र समस्या समाधानार्थ साउदी सरकारसँग तत्काल कूटनैतिक पहल थालियोस्। यो लेबर कोडमा थुप्रै मुद्दाहरू थन्किएका छन्। यो मुद्दालाई सम्बोधन गर्न चाँडो श्रमिकहरूलाई न्याय दिलाउनको निम्ति सरकारी तह, माथिल्लो तहबाट मात्रै सम्भव हुने देखिन्छ। र अर्को तेस्रो, शोषण उत्पीडनका कारण भागेर आएका पुरुष र महिला कामदारहरूको लागि आश्रय दिने नेपाली राजदूतावासको मातहतमा व्यवस्थित शिविर स्थापना गरियोस्। यो नहुँदाखेरि कोही रुखमा सुत्नुपर्ने, कोही सडकमा भौतारिनुपर्ने र पुलिसको हिरासतमा गएर रात बिताउनु पर्ने अवस्थाहरू छन्। जेलबाट छुटिसकेका तर नेपाल फर्कन नपाएका, जेल सजाय अवधि भुक्तान गरिसकेका तर जेलबाट निस्किन नपाएका, जेलबाट छुट्नका लागि कफला गर्न बाँकी रहेका, भाषिक कठिनाइले जेल परेका र कपिलको व्यवस्थाका कारण जेलमा रहेका पीडितहरूको उद्धार साथै नेपालमा गरिएको सम्झौता उल्लङ्घन र साउदी कानुनी प्रावधान विपरीत कार्य गर्नेहरूका विरुद्ध पीडितहरूको पक्षमा आवश्यक कानुनी उपचार गर्न यथाशीघ्र कानुनी सहयोगी र वकिलको व्यवस्था गरियोस्। 6, साउदी अरबमा घरेलु र कम्पनीका कामदारका रूपमा आएका महिलाहरूको हकहितका लागि महिला श्रम सहचारीको व्यवस्था गरियोस्। 7, साउदी सरकारसँग समन्वय गरेर यथाशीघ्र नेपाली पुरुष तथा कामदारहरूको यथार्थ तथ्याङ्क सार्वजनिक गरियोस्। नेपालमा रहेका मेन पावर मार्फत कुवेत, साउदी अरब लगायतका खाडी मुलुकमा पठाएका महिलाहरूको अवस्थाको सम्बन्धमा पठाउने मेन पावर र परिवारहरू मार्फत 10 वर्ष अवधिको तथ्याङ्क सङ्कलन गरेर उनीहरूको यथार्थ अवस्थाको खोजी गरियोस्। किनभने तपाईँको 8 वर्षदेखि यहाँ साउदीमा कुवेत मार्फत आएर काम गरेका महिलाहरू छन्, उनीहरू नेपाल फर्कन पाइरहेका छैनन्। त्यसको तथ्याङ्क मेन पावरहरूबाट मात्रै सम्भव हुन्छ। उनीहरूसँग चाहिँ त्यो कमिसनको जालो चाहिँ रिलेसन भइरहँदो रहेछ। कुवेतको एजेन्टले साउदीको एजेन्टलाई बेच्ने अनि त्यस पछाडि त्यो कमिसन चाहिँ नेपालसम्म पुग्ने। यसै गरी अर्को छ 8 नम्बरमा, 9 नम्बरमा, विभिन्न कारणले ज्यान गुमाएका नेपालीहरूको लास वर्षौँदेखि साउदी अरबका लास गृहमा थन्किरहेका छन्। कूटनैतिक पहल गरेर नेपाल लगियोस् र मृतकका परिवारलाई उचित राहत दिइयोस्। 10, प्रधानमन्त्रीज्यूले व्यवस्थापिका संसदमा सम्बोधन गरिएका विषयहरू तथा सरकारी योजनाहरू यथाशीघ्र कार्यान्वयन गरियोस्। 11, वैदेशिक रोजगारसँग सम्बन्धित नीति निर्माण र संशोधन लोकतान्त्रिक मूल्य र मान्यता अनुसार सरकारवालाहरूलाई सहभागी गराइयोस्। यो वैदेशिक रोजगारसँग सम्बन्धित नीतिहरू सरकारवालाहरूलाई नै सम्बोधन नगरी थाहा पत्तै नदिकन परिवर्तन गर्ने गरिएको छ। र अर्को कुरो बुँदा नम्बर 12, प्रवासी कामदारहरूसँग सरोकार राख्ने झिटीकुण्डाको नियम परिवर्तन गरेर प्रवासीहरूको खुसी खोसेको प्रति दुःख व्यक्त गर्दै सो नीति खारेज गर्न र प्रवासी श्रमिक मैत्री नीति ल्याउन माग गर्दछ। 13, यहाँ भएका कामदारहरूको समस्या समाधान नभएसम्म थप नयाँ कामदार पठाउन स्थगित गरियोस्। 14, नेपालबाट पठाइएका महिला कामदारहरूको अवस्थाका बारेमा नयाँका हकमा हरेक महिना र 1 वर्ष बढी भएकाहरूको हकमा 6-6 महिनामा उनीहरूको अवस्थाको बारेमा प्रत्यक्ष रूपमा सूचना दिने व्यवस्था गरियोस्।
15. समयानुकूल नेपाली कामदारको आधारभूत तलब सुविधालाई समायोजन गरेर यथाशीघ्र श्रम सम्झौता गरियोस्। अन्त्यमा हामी लाखौँ प्रवासी नेपालीहरूले अभिभावकत्व विहीनताको पीडा भोग्नु परेको अवस्थाबाट चाँडै मुक्त गराइयोस्। यसै ज्ञापन पत्र मार्फत नेपाल सरकारसँग हाम्रो विनम्र अनुरोध छ, चाँडै गरिबका लागि सरकार अनुरोध गर्न पाइयोस्। धन्यवाद। हामी माझमा एउटा अत्यन्तै ठुलो राम्रो गोल्डन अवसर प्राप्त भएको छ। त्यसो हुँदाखेरि अहिले भर्खरै बुझाइएको ज्ञापन पत्रको बारेमा अलिकति आफ्नो कुराहरू राखिदिनुको निम्ति हाम्रो विशिष्ट व्यक्तित्व प्रमुख अतिथि
सबै साथीहरू, ज्ञापन पत्र जुन बुझाउनु भएको छ, विशेषतः वैदेशिक रोजगारीमा आउन बाध्य भएका र साउदी अरबमा रहेका र त्यसले चाहिँ साउदी अरबमा मात्र होइन, विदेशमा रोजगारीमा आएका सबै देशका चाहिँ समस्याहरूलाई पनि प्रतिनिधित्व गराएको छ ज्ञापन पत्रमा। ज्ञापन पत्रको निम्ति म नेपाली साझा मञ्चका साथीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो ध्यान यसमा गएको छ। ज्ञापन पत्रले समस्याको साथसाथै समाधानहरू पनि दिएर समाधानको दिशातिर हामीलाई पहल गर्न अझ आधार प्रदान गरेको छ। अहिले म यहाँ आएदेखि नै साउदी अरबमा रहेका नेपालीहरूको समस्याको बारेमा बुझ्ने काम गरिराखेको छु र यसलाई समाधान कसरी गर्न सकिन्छ भनेर यहाँबाट गएर पनि नेपाल सरकारको प्रधानमन्त्री, परराष्ट्र मन्त्री, श्रम मन्त्री, सम्बन्धित निकायहरूसँग हस्तक्षेप गर्नेछु। त्यसो त मैले त्योभन्दा अगाडि मलेसियामा गएर पनि यो पहल गरेँ, कतारमा गएर पनि यो पहल गरेर यो तेस्रो साउदी अरबमा म आएपछि अहिले चाहिँ यो बारेमा चाहिँ गम्भीरतापूर्वक पहल पनि गर्नेछु। सरकारले केही निर्णय गर्ने प्रक्रिया सुरु पनि गरिसकेका छ। तपाईँले भर्खरै त्यो बारेमा सुनि पनि सक्नु भएको छ। केही वैदेशिक रोजगारीमा गएका नेपालीहरूको विषयलाई गम्भीरतापूर्वक लिएर त्यसलाई एजेन्डा बनाएर क्रियान्वयनको प्रक्रियामा लैजाने भनेर सरकारले निर्देशन जारी गरेको छ। चाहे त्यो ब्लड मनीको सन्दर्भमा कुरा होस्, चाहे यो भिसाको शुल्कलाई कम गर्ने कुरा होस्, होइन, चाहे त्यस पछाडि चाहिँ यो समस्यालाई तत्काल समाधान गर्न सरकारका संयन्त्रलाई निर्देशन दिने कुरा होस्, केही सकारात्मक पहलहरू हामीले गरिरहेका छौँ। तर त्यो पर्याप्त छैन। अब गएर त्यसबारेमा हामी गम्भीरतापूर्वक चेष्टा गर्न आवश्यक पहल गर्छौँ। त्यस कुरा चाहिँ व्यवहारबाट नै देखिनुपर्छ। कुरा धेरैभन्दा पनि हामीले के गर्न पर्छ, सबै मिलेर नेपालका राजनीतिक पार्टीहरूलाई सबैलाई सहमतिमा लिएर सरकारले आफ्नो संयन्त्रलाई प्रयोग गरेर विदेशी मित्र राष्ट्रहरू जहाँ हामीले चाहिँ अहिले रोजगारीका निम्ति नेपाली दाजुभाइहरूलाई पठाइराखेका छौँ, उनीहरूसँग पनि सम्बन्ध गरेर आवश्यक नीति मिलेर कदमहरू चालिने विश्वास गर्न